चिनको नेपाली प्रधानमन्त्री बालेन शाहलाई दबाब, नेपालमा तिब्बतको IAT अर्थात् इन्टरनेसनल एसोसिएसन फर तिब्बत स्टडीको कार्यक्रम हुन नदिने। त्यसपछि भर्खरै मात्र आएको समाचार अनुसार एकाएक तिब्बतको IATA कार्यक्रमलाई चाहिँ नेपालमा स्थगन गरिएको छ। भनिएको छ चिनको दबाब सिर्जना, चिनले दबाब सिर्जना गरेर यस्तो भएको भनेर भनेको छ। यसलाई कसरी निहाल्नु भएको छ?
यो 4 वर्ष अगाडि नै यो निर्णय भएको विषय हो, होइन?
हजुर।
तिब्बतको इतिहास, धर्म, संस्कृति, कलाको सम्बन्धमा, होइन, विस्तृत छलफल गर्ने भन्ने उद्देश्यका साथ यसमा चाहिँ नि प्राज्ञिक व्यक्तिहरू संलग्न हुने, होइन, प्राज्ञिक व्यक्तिहरू, एकाडेमिक फिल्डका व्यक्तिहरू, विद्वानहरू संलग्न हुने र तिब्बतको विषयमा विभिन्न क्षेत्रहरूको विषयमा व्यापक अध्ययन र चाहिँ नि विश्लेषण हुने भनेर आयोजना गरिएको यो सम्मेलन, अन्तर्राष्ट्रिय सम्मेलन अचानक रद्द भयो।
हजुर।
नेपालले पनि एउटा ठुलो अवसर गुमायो हो। अब यसमा के छ भन्दा तपाईँको नेपाल, भारत र चिनको बिचमा एउटा सन्तुलित कूटनीति छ हाम्रो, सन्तुलित परराष्ट्र नीति छ, होइन? हामी आफ्नो भूमि कुनै पनि छिमेकी मुलुकको विरुद्धमा उपयोग हुन हामी दिन्नौँ भन्ने हाम्रो एउटा पञ्चशीलको पनि सिद्धान्त हो, असंलग्न राष्ट्र, होइन, त्यो हाम्रो नीति छ।
पक्कै पनि।
त्यही नीतिलाई हामी आजसम्म अनुसरण गरिरहेका छौँ, होइन?
हजुर।
त्यो बेलामा एउटा कुरो के भएको थियो भन्दा तिब्बतलाई समर्थन गर्ने गतिविधि र चीन विरोधी गतिविधिमा संलग्न भएका विज्ञहरूलाई निमन्त्रणा नगरिने, त्यो पहिले नै भएको थियो कि यो अहिलेको होइन यो कुरा, होइन?
हजुर। पक्कै पनि। ए अँ ए अँ।
किनभने यो त थाहा छ, तिब्बतको विषयलाई लिएर अन्तर्राष्ट्रिय गोष्ठी अथवा सम्मेलन नेपालमा आयोजना गर्ने बित्तिकै त चिनले चाहिँ नि आफ्नो असन्तुष्टि व्यक्त गर्छ, कूटनीतिक विरोध त गरिहाल्छ भन्ने त नेपाल सरकारलाई र आयोजकलाई पनि थाहा थियो नि।
पक्कै पनि।
फेरि आयोजक पनि कुनै फेरि त्यो लरोतरो व्यक्तिहरू होइनन्, प्राज्ञिक क्षेत्रकै हुन्, केयु युनिभर्सिटीका चाहिँ नि प्रोफेसरहरू हुन्, होइन? भनेपछि हो यस।
केयुले आफै नै आयोजक गरेका थिए भनौँ न यसमा।
अब त्यो टियुका प्रोफेसरहरू भनेपछि त होइन, धेरै नेपालको राजनीति बुझेका, कूटनीति बुझेका व्यक्तिहरू हो, प्रोफेसरहरू हो, होइन? उनीहरूलाई त थाहा चाहिँ नहुने भन्ने कुरै भएन नि। यो अन्तर्राष्ट्रिय सम्मेलन गर्ने बित्तिकै चिनले अपोज गर्छ है भन्ने त थाहा थियो। त्यही बेला नै तिब्बतको समर्थनमा र चिनको विरोधमा कुनै पनि गतिविधि हामी हुन गर्न दिन्नौँ र त्यो गतिविधि हुन गर्न सक्ने खालका प्राज्ञिक व्यक्तिलाई निमन्त्रणा हामी गर्दैनौँ भनेर 39वटा देशका सयौँ प्रतिनिधिहरू सम्मेलनमा सहभागी हुने निर्णय गरिएको थियो, होइन? यसबिचमा हुन त भित्रभित्र धेरै पहिलादेखि नै यो गृह कार्य भइरहेको थियो होला, दबाब भन्नुहोस् कि कूटनीतिक एउटा भन्नुहोस् प्रेसर नेपाल सरकारलाई थियो होला, परराष्ट्र मन्त्रालयलाई थियो होला, यो सकभर नगर्ने, गर्न दिन हुन्न भनेर। यो बिचमा चिनिया राष्ट्रपति, चिनिया राजदूतको पनि सक्रियता खुब बढ्यो, होइन? फ्रिक्वेन्टली परराष्ट्र सचिवलाई भेट्ने, होइन, त्यो लबिङ गर्ने। बिचमा पनि तपाईँलाई थाहा होला नि, केही समय अगाडि एउटा बुद्ध धर्म सङ्गठन सम्बन्धी एउटा उच्च पदस्थ पदाधिकारी पनि चिनबाट आ जस्तो लाग्छ मलाई।
गोष्ठी भएको पक्कै पनि, पक्कै पनि।
हो,
उच्च पदस्तरीय पात्र सरकारमा रहेका पात्र नै आएका हुन्।
उहाँ मैले पढे अनुसार उहाँ चाहिँ नि चिन के अरे लुम्बिनी भ्रमणमा पनि जानुभएको थियो क्यारे, अनि उहाँ पनि आउनुभयो।
हो।
भनेपछि यो फ्रिक्वेन्टली चिनबाट पनि भ्रमण र राजदूतबाट पनि औपचारिक अनौपचारिक वार्ता, प्रत्यक्ष रूपले रोक्नुहोस् भन्ने दबाब नआए तापनि कूटनीतिमा त्यस्तो हुने धेरै कम हुन्छ कि आए तापनि तपाईँको बाक्लो तपाईँको छलफल कुराकानीले पनि त्यो सन्देश चाहिँ दिन्छ कि यो कार्यक्रम नगर है भनेर, होइन? त्यसले गर्दा अन्तमा आएर चाहिँ तपाईँको स्थगित भयो। हेर्नुहोस् है, यो कुरा नेपालको सुरक्षाकर्मीको विश्लेषणमा पनि एउटा यो विगतमा पनि हुन्छ कि यस्ता कार्यक्रमहरू आयोजना गर्दाखेरि जुन कार्यक्रमले मुलुकको आन्तरिक सुरक्षामा थ्रेट क्रिएट गर्दैन, होइन, शान्ति सुरक्षालाई प्रभावित पनि गर्दैन, यस्ता कार्यक्रमहरूमा हामी म्याक्सिमम् के गर्छौँ, सर्भिलेन्स बढाउँछौँ।
हामी निगरानी बढाउँछौँ, इन्टेल डेभलप गर्छौँ, होइन? कुनै पनि गतिविधि हाम्रो छिमेकी मुलुकको विरुद्धमा नहोस्, होइन, गर्छौँ। त्यसले गर्दा यो अन्तर्राष्ट्रिय सम्मेलन थियो, नेपालको लागि पनि एउटा ठुलो चाहिँ नि विश्वमा राम्रै सन्देश जान्थ्यो होला। तर पनि नेपालले अब आफ्नो दुवै देशलाई चाहिँ किन चिडाउने, यता यो सम्मेलन गर्न दिने बित्तिकै हो त भारत चाहिँ खुस हुने भयो हो कि होइन भनौँ न।
पक्कै पनि, भारत, टिबेट,
भारत अनि टिबेट त भइगयो, अमेरिका पनि खुसी हुने भयो एकदम।
टिबेट, अमेरिका पनि खुसी हुने भयो एक हिसाबमा हेर्ने हो भने। सिआइएले हिजोको दिनमा संरक्षण गरेका पात्रहरू दलाई लामा।
हो त। यहाँ त तपाईँको नेपालको परराष्ट्र मन्त्रालयको च्यानल क्रस गरेर नेपाल सरकारलाई जानकारी नदिकन यहाँ त शरणार्थी शिविरमा चाहिँ भिजिट गरे होइन भने अमेरिकन डिप्लोमेटहरूले, नेताहरूले गरेको हो नि त।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि, हो हो।
भनेपछि इन्ट्रेस्ट छ, सबैको छ। फेरि चिन बिचमा आइदियो, चिन आउने बित्तिकै चाहिँ अमेरिकाको चाहिँ नि स्वाभाविक रूपले इन्ट्रेस्ट चाहिँ बढ्ने भयो। भनेपछि यही कारणले गर्दा पनि अहिले अन्तिममा आएर नेपाल सरकारले यो कार्यक्रमलाई स्थगित गरेको जस्तो लाग्छ मलाई।
त्यो जस्तो निहाल्ने हो भने कार्यक्रम तालिका चित्त नबुझेर चिनले यो कार्यक्रमलाई रोकिएको भनेर भनिएको छ कि कसरी हेर्न मिल्ला? जस्तो तिब्बतको जुन कार्यक्रम, तिब्बतले जुन गर्न आँटेको कार्यक्रम थियो, चिनले घोर आपत्ति जनाएको छ। यदि कार्यक्रम ठिक थियो भने, यदि कार्यक्रम चिनको पक्षमा थियो भने त चिनले त नरोक्नु पर्ने हो नि, तर कसरी निहाल्नुहुन्छ के?
हो त, होइन, यो हेर्नुहोस्, एउटा के हुन्छ भने पक्कै पनि तिब्बतको विषयमा तिब्बतको इतिहास, मैले अघि पनि भने नि, इतिहास, संस्कृति, कला, होइन, सभ्यताको बारेमा तपाईँको छलफल हुने बेलामा तिब्बतको समर्थनमा चाहिँ नि अभिव्यक्ति आइहाल्छ क्या।
पक्कै पनि,
त्यसमा कुनै अब कोही व्यक्ति बोलिरहेछ भने तपाईँ चाहिँ माइक काट्नुहुन्छ। अब अभिव्यक्ति, साङ्केतिक अभिव्यक्ति वा कुनै पनि अभिव्यक्ति आउने बित्तिकै त्यसले त चिनलाई त के अरे रुष्ट बनाउने भयो नि त। तपाईँ रोक्ने त्यो विद्वत व्यक्तिहरूलाई गएर माइक काट्ने, किनभने त्यहाँ त तपाईँको तिब्बतबाट मात्रै आउँदै छैन, चिनका पनि विद्वान प्रोफेसरहरू आउँदैछन्, अन्य देशका पनि आउँदैछन्। 39, 49 देशका भन्नुहोस् न तपाईँ, 39 कि 49, 39 देशका प्रतिनिधि आउँदैछन्। त्यसमा विभिन्न युरोपका पनि देशहरू पनि छन्। हेर्नुहोस्, भनेपछि त अब चिनले त त्यसलाई इन्डाइरेक्टली होइन यो कारणले गर्दा स्थगित भएको भनेर त आफ्नो आफ्नो चाहिँ दलिल त दिइहाल्छ नि, आफ्नो भनाइ त राखिहाल्छ नि। तर त्यसको चाहिँ नि गुह्य कुरा त अब सबैले बुझ्ने कुरा भयो। हेर्नुहोस्,
त्यही त, जस्तो तिब्बतको सन्दर्भमा हामी निहाल्ने हो भने नेपालमा विभिन्न गतिविधिहरू हुँदै आएको छ होइन। एकातर्फ हामी भदौ 23 र 24 गतेको आन्दोलनमा पनि टिओबी, टिबेटन ओरिजिन ब्लड, हाम्रो देश हामीलाई फिर्ता दिए भन्दै पात्रहरू आएका थिए।
हो हो,
त्यसपछि अस्ति भर्खरै मात्र दलाई लामाको बर्थडे पनि मनाइयो। अब कार्यक्रम पनि भनौँ न एक हिसाबको आयोजना गर्ने तर अहिले स्थगित भएको छ। चिनको दबाब, चिनभन्दा पनि तिब्बतको दबाब चाहिँ नेपालमा अधिकतर रूपमा परेको जस्तो देखिन्छ।
अहिले सबैलाई विद्वानहरूलाई, परराष्ट्र मामिला सम्बन्धी जानकार राख्नेहरूलाई र चिनलाई पनि अहिले के परेको छ भने केही पात्रलाई लिएर है, फेरि सबै भएलाई होइन, जस्तो प्रधानमन्त्रीज्यू बाहेक है, केही पात्रलाई लिएर, जस्तो सुदन गुरुङजीको पनि नाम आउँछ, गृहमन्त्रीको होइन, धेरैले नाम लिन्छ नि उहाँको।
यसमा के होला, स्वार्थ छ होला तिब्बतको?
भित्री रूपमा त अब कि उहाँलाई थाहा होला, कि उहाँ संलग्न भएको भनिएको संस्थालाई थाहा होला, कि चिनलाई थाहा होला, होइन, उहाँको पनि नाम आउँछ।
संस्थालाई थाहा होला।
अब चिनले के सोचिरहेछ, पश्चिमा झुकाव राख्ने सरकार हो यो भन्छ होइन, चिनले पनि त्यो सोच चाहिँ नि राखेछ नि त। अब दलाई लामाको बर्थडे कार्यक्रम औपचारिक रूपले नै गर्ने अनुमति दियो भनेर पनि चिनले त्यसलाई त्यो हिसाबले लिएको छ। जबकि हरेक वर्ष यहाँ चाहिँ नि दलाई लामाको बर्थडे करिब करिब कहिले अधिकांश त स्वयम्भूमै हुन्छ, हुने गरेको छ नि त यहाँ पनि, होइन। भनेपछि यो शङ्कामा रहेको चिनले होइन यो कार्यक्रम हुने बित्तिकै झन् नेपाल सरकारप्रति गम्भीर असन्तुष्टि राख्ने भयो, देखाउने भयो। अहिले चाहिँ नि इमर्जिङ उदाइरहेको चाहिँ नि विश्व शक्तिको रूपमा छ अहिले। उसले अहिले कसैलाई चुनौती दिएको छ भने अमेरिकालाई दिएको छ, हो कि होइन? यो बिचमा भन्नुहोस् न, कैयौँ ठुला ठुला देशका के अरे बिग सटहरूलाई उसले आमन्त्रण गर्यो। आमन्त्रण गरेर आफ्नो चाहिँ नि इभी भेहिकलहरूको व्यापार पनि प्रशस्त गर्यो, ऊर्जाको व्यापार गर्यो यो बिचमा, जुन बिचमा अमेरिका चाहिँ नि इरानको युद्धमा फसिया छ। यो बिचमा त उसले त तपाईँको आफ्नो इलेक्ट्रोनिक भेहिकल्सदेखि लिएर ऊर्जाको क्षेत्रमा त ठुलो व्यापार चाहिँ नि गर्यो। यो यही बिचमा, यो 2-3 महिना 4 महिनाको बिचमा फड्को मार्या छ, हेर्नुहोस् है। अनि यो बिचमा फेरि रुससँगको सम्बन्ध हुन त इरानसँगको सम्बन्ध त धेरै बाक्लै थियो होइन। अब अहिले रुससँगको सम्बन्धमा पनि उसको अझ प्रगाढता देखिएको छ, पहिलेदेखि नै थियो। भनेपछि अहिले रुसलाई पक्कै पनि नेपालले चाहिँ नि चिडाउन पनि चाहँदैन। हेर्नुहोस्, चिडाउने कुरो पनि भएन। दुईटा छिमेकी मुलुकसँग हामी जुन सम्बन्ध पहिला राखेर आइरहेका छौँ त्यही सम्बन्धमै हामी कायम हुनुपर्छ।
चीनलाई
नेपाल सरकारको त्यो सोच होला।
त्यस्तो व्यक्तिगत स्वार्थ पनि लिन खोजेको जस्तो देखिन्छ कि यो तिब्बतका समूहले विभिन्न कार्यक्रमहरू नेपालमा सञ्चालन गर्ने, तिब्बत ओरिजिन ब्लड भनेर अगाडि आउने जुन हिसाबको गतिविधि भइरहेको छ नि, कतै तिब्बतको स्वार्थ त छैन यसमा?
जस्तो हो यो फेरि होइन, अहिले सबैले के भन्छन् भन्दा अहिलेको सरकार बनेपछि बाक्लै तिब्बती गतिविधि हुन थाल्यो भन्छन् नि। तर मलाई के लाग्छ भने यो होइन, यो तपाईँको यो त 4 वर्ष अगाडिको चाहिँ नि पूर्व निर्धारित कार्यक्रम हो यो कार्यक्रम के
ए अँ होइन, एउटा कार्यक्रमको हिसाबमा निहाल्यो भने त त्यो 4 वर्ष अगाडिको निर्धारित कार्यक्रम हो, तर दलाई लामाको बर्थडे टिओबीको माग जुन हिसाबमा आन्दोलनमा पनि उत्रिए, त्यसलाई चाहिँ कसरी निहाल्न मिल्छ होला कि स्वार्थ छैन र तिब्बतको?
हो, आन्दोलन हो होइन हो। उहाँ चाहिँ नि अब अहिले पनि धेरै चाहिँ नि जानकारहरू भन्नुहुन्छ आफूलाई, धेरै जानकारहरूले अब मेन त चाहिँ नि हाम्रो गृहमन्त्रीजीलाई लक्षित गरेरै अभिव्यक्ति आउँछ, हो कि होइन? अब त्यो टिओबी लिएका चाहिँ नि टी सर्ट लगाएका व्यक्तिहरूले हाम्रो कुनै संलग्नता छैन भने पनि टी सर्ट लाउने किन?
पक्कै पनि।
त्यो पनि त्यस्तो आन्दोलनमा विद्यार्थीहरू हताहत चाहिँ नि भइरहेछ, त्यो माहौललाई आतङ्कित
त्यही त, आन्दोलनको मुद्दा एउटा थियो र आन्दोलनको मुद्दा एउटा हुँदा हुँदा पनि अर्को मुद्दा ल्याएर त्यहाँ बाँच्न खोजिएको छ के।
हो। यस करेक्ट। अब त्यो पनि त्यत्रो हताहत चाहिँ नि भइरहेछ। त्यो बेलामा तपाईँको त्यो के अरे तपाईँको स्वरूप परिवर्तन गरेका बाइकहरू ल्याएर आतङ्क मचाएर त्यो के हो त त्यो? अब अहिले ती व्यक्तिहरूले अब छुट त पाएका छन् आजको डेटसम्म, एकजना एकजना दुईजनालाई त मुद्दै चल्या छ, फैसला भए जस्तो त मलाई लाग्दैन।
चलिरहेको छ।
त्यसले गर्दा अहिले आन्दोलनको चाहिँ नि त्यो आन्दोलनमा भएका गतिविधिमा संलग्न, जुन आन्दोलनमा गतिविधि भयो त्यो गतिविधिमा संलग्न भएका व्यक्तिहरूको चाहिँ नि जुन हरकत र उनीहरूको सिम्बोलिक चाहिँ नि पोसाकहरू थियो नि, त्यो हेर्दा पनि चिनलाई कता कता शङ्का लाग्ने आधारहरू बनाएको जस्तो लाग्छ होइन। तर म एउटा स्वतन्त्र टिप्पणी गर्ने व्यक्ति भएको नाताले मलाई भित्री रूपमा त हेर्नुहोस् कोही पनि छिर्दैन, छिर्न सकेका पनि छैन। जसरी कोही पात्रमाथि अहिलेको सरकारको पात्रमाथि आरोप लागिरहेछ नि त, न त म छिर्या छु भित्र, न त तपाईँ छिर्नु भएको छ, बाहिरी रूपमा त देखिन्न केही पनि। जहाँसम्म बर्थडेको कुरा हो, हरेक वर्ष चाहिँ नि मनाएर आएकै छ दलाई लामाले के।
मनाइन्थ्यो। तर यसपालि सरकार आफैले त्यसलाई भनौँ न एक हिसाबको निर्णय गरेर बर्थडे मनाउन पाइन्छ भनेर सुरक्षा समितिले त्यसरी अगाडि बढाएको छ नि त त्यसलाई त।
शनिबार त्यो पत्र इस्यु भयो भन्छन् है, हो ए सरी हो, बिदाको दिन, बिदाकै दिन थियो, म शनिबारमा गएँ अनि आइतबारको दिन त्यो पत्र इस्यु गर्यो जिल्ला प्रशासन कार्यालयले पनि भन्छ होला, नभइकन समाचार त कसरी बाहिर आयो?
आइतबार बिदाको दिन। त्यही त।
यो विगतमा पनि चाहिँ भएकै थियो। विगतमा भएकोमा चाहिँ नि औपचारिक रूपले चाहिँ नि स्वीकृति दिएको थियो कि सिडिओ अफिसले, त्यो त अब सम्बन्धित अब अफसरलाई थाहा होला। हाम्रो पालामा हामी जागिरमा रहँदासम्म त्यसरी पत्र मार्फत आयोजना गरेको मलाई चाहिँ थाहा छैन।
त्यही त, जस्तो एकाएक हामी हेर्ने हो भने दलाई लामाको पात्र पनि उहाँका सल्लाहकारहरू पनि नेपाल आउने कुरा थियो, तर अहिले स्थगित भएको छ। योभन्दा अगाडि पनि मकवानपुरमा गुम्बा लगायतका विभिन्न कुराहरू बनि नै रहेको छ के।
हो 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 छ।
विभिन्न यसलाई हेर्ने हो भने त निहाल्ने हो भने त्यो एक हिसाबमा नेपाल त भूराजनीतिक अखडा भएको जस्तो देखिन्छ होइन र?
तपाईँ गुम्बाको मात्रै किन कुरा गर्नुहुन्छ? मुस्लिमहरूको मस्जिद पनि हेर्नुहोस् न, इसाईहरूको पनि चाहिँ ऊ हेर्नु न, चर्च हेर्नुहोस् न, कहाँ रोकिएको छ?
त्यही त।
कसैको निर्माणको भोलम ज्यादा होला, कसैको कम होला, कहाँ रोकिया छ? तपाईँको गुम्बा नै 5000 नागिसक्यो, मस्जिदै 4000 भन्दा धेरै छ। सरकारी मैले डेटामा टेकेर बोलिरहेको छु है, मैले हावामा बोलेको छैन मैले, होइन, सरकारी डेटामै मैले टेकेर बोलिरहेको छु।
पक्कै पनि। पक्कै पनि।
हेर्नुहोस् है, भनेपछि कहाँ रोकिया छ? रोकिया छैन। अवैध गतिविधि पनि हुने गर्छ भन्छन्, त्यसको लागि त केही समय अगाडि चाहिँ नि गुम्बाहरू लगायत विभिन्न धार्मिक उसमा चाहिँ नि सर्च पनि भयो।
मदरसाहरूमा।
कुनै एउटा आस्थाको केन्द्रमाथि तपाईँले चाहिँ नि अवैध गतिविधि गर्न त कहाँ पाउनुहुन्छ र? पाउनुहुन्न नि त। चाहे गुम्बामा होस्, बौद्ध धर्म होइन, शान्तिका दूत, होइन, को सन्देश चाहिँ नि फैलाउने ठाउँ हो नि त त्यो त, होइन। त्यसले गर्दा यी ठाउँहरूमा शुद्ध धर्मावलम्बीले आफ्नो आस्था व्यक्त गर्ने यी ठाउँहरू हुन्। यिनीहरूलाई कहिले पनि अपराधको क्रीडा स्थल चाहिँ बनाउन हुँदैन।
त्यही त, नेपाल त एक हिसाबमा निहाल्यो भने त धार्मिक अखडा, भूराजनीतिक अखडा, सबै अखाडै अखडा भए जस्तो देखिन्छ नि, होइन र?
होइन, यो विगतदेखि नै हो। हेर्नुहोस् होइन, विगतमा त हाम्रो पालामा हामी हुँदा, हुन त अब हामी सर्भिसमा हुँदाखेरिको बेग्लै थियो होइन। मैले त अब राजाको शासनकालमा पञ्चायत व्यवस्थामा एकदमै छोटो समय काम गरियो हामीले, त्यसपछि त बहुदल कालमै काम गरियो लामो समय। त्यो बेलामा चाहिँ नि मस्जिदहरू भन्दा क्रिस्चियन यो चर्चहरू भन्दा साह्रै निगरानी हुन्थ्यो एकदमै। जहाँ जब यो धर्मनिरपेक्षता हाम्रो मुलुकमा होइन लागू भइसकेपछि त सबै धर्मको नाममा स्वतन्त्र भए। तपाईँले पनि आफ्नो इच्छा अनुसारको धर्म अँगाल्न पाउनुभयो, मैले पाएँ। त्यसपछिको धार्मिक स्वतन्त्रता चाहिँ नि अलि बढ्यो। यसलाई चाहिँ नि स्वच्छन्दताको रूपमा लिन चाहिँ नि हुँदैन।
त्यो जस्तो एक हिसाबमा अर्को तर्फबाट निहाल्ने हो भने हिजो भर्खरै मात्र पनि गृहमन्त्री राष्ट्रिय सभामा पुगेको थियो र उहाँले बोलेका शब्दहरू म जवाफ दिन चाहन्न। यो कसरी निहाल्नुहुन्छ यस्तो कुराहरूलाई? जस्तो एउटा प्रश्न सोधियो र जवाफ दिनुपर्ने ठाउँमा गृहमन्त्री दिनुपर्ने दिएनन्।
एउटा कुरो यस्तो अहिले बडा बडा जल्दो बल्दो कुरा छ। संसद भनेको सार्वभौम थलो हो, प्रतिनिधि भनेको सार्वभौम जनताकोले नियुक्ति गरेका प्रतिनिधि हुन्। सांसदहरूले जनताकै कुराहरू संसदमा उठाउने हो। सार्वभौम थलोमा जनताको प्रतिनिधिले उठाएको कुराको जवाब त दिनुपर्छ, जवाब दिनुबाट भाग्न त हुँदैन। तर एउटा कुरो चाहिँ नि मलाई उहाँले भनेको चित्त बुझ्यो। त्यो कुरा के चित्त बुझ्यो भन्दा तपाईँको पालामा अनुसन्धानको प्रगति के थियो?
ए अँ अँ
तपाईँहरू त लामो समय 8 वर्षै भइसक्यो निर्मला नानीको त्यो होइन घटना भएको त 8 वर्ष भयो होइन, 8 वर्ष भइसक्यो।
पक्कै पनि पक्कै पनि पक्कै पनि।
तपाईँहरूको पालामा के प्रगति भयो? म त अहिले गृह मन्त्रालयमा त दुई पटक दुई कार्यकाल गरेर 3 महिना पनि बिताउन पाएको छैन भन्ने उहाँको चाहिँ नि मनसाय हो जस्तो लाग्यो मलाई, होइन
त्यही त, त्यो जस्तो चाहिँ हिसाबमा हेर्ने हो भने त पहिलाको सरकारले उन्नति प्रगति गर्न नसकेकै कारणले नयाँ सरकार लिएर आइएको होइन र? नयाँ सरकारले त काम कारबाही सुरु गर्नुपर्ने होइन र? यसलाई कसरी निहाल्नुहुन्छ?
हो। अब यो एउटा हामी के क्लियर हुनु पर्यो भन्दा गृहमन्त्रीजी नयाँ आउने बित्तिकै कुनै पनि मुद्दा, चाहे निर्मला पन्तको मुद्दा चाहे कुनै पनि मुद्दा, एकदम उहाँको चाहिँ नि के अरे पद बहालीकै दिन अनुसन्धान चाहिँ नि सफल हुने होइन। अनुसन्धान सफल हुनको लागि त धेरै प्रक्रियाहरू पार गर्नुपर्छ, गाह्रो छ, बोले जस्तो हुँदैन अनुसन्धान, धेरै गाह्रो छ। हेर्नुहोस्, जनताको अपेक्षा गरे अनुसार पनि अनुसन्धान त्यसरी सोझो रेखामा हिँड्दैन, अनुसन्धान सोझो रेखामा हिँड्दैन, त्यसले धेरै चाहिँ नि यात्रा तय गर्छ। प्रमाण तथ्यलाई टिपोट गर्नु, सङ्कलन गर्नु धेरै तपाईँको मेहनतको काम हो। प्रमाण त हामी सङ्कलन के अरे प्रमाण त हामी सिर्जना गर्न सक्छौँ, फेक चाहिँ नि प्रमाणहरू त सिर्जना गर्न सकिन्छ। अनुसन्धानमा प्रमाण सिर्जना गरिँदैन, सङ्कलन गरिन्छ। हेर्नुहोस्, त्यो काम भनेको कठिन हुन्छ। अब अहिले यो मुद्दा हेर्नुहोस्, अब धेरै गाह्रो भइसकेको छ, पेचिलो।
अह अह
हुन त अहिले पनि अब टिम त लागिरहेकै होला पक्कै पनि। प्रत्येक दिन त्यो महेन्द्रनगरमा प्रत्येक दिन त्यो मिसिलमाथि एक दुईचोटि त त्यो अफसरहरूको ध्यान चाहिँ नि जान्छ, उहाँहरूले खोल्नुहुन्छ, हेर्नुहुन्छ।
अह
सङ्गठनकै एउटा चाहिँ नि एउटा सङ्गठनलाई नै चुनौती भएको छ यो चाहिँ नि मुद्दा। सुरुको दिनमा त भन्नुहोस् न कसरी यो मुद्दाको अनुसन्धानलाई तपाईँको दिशान्तर गरियो, तपाईँ हामी सबैलाई थाहा छ। अब त्यो कुरा नकोट्याउँ होइन।
अह
अब के हुन्छ, वैज्ञानिक टेक्निकबाट हुन्छ कि बाहिर अभ्यासमा आएका अनुसन्धानका वैज्ञानिक प्रविधिहरू प्रयोग गरेर हुन्छ कि? आएको छ नि त अहिले त, धेरै आएको छ अहिले त,
पक्कै पनि फरेन्सिक लगायतका विभिन्न कुराहरू रहेको छ त्यसमा पनि होइन?
धेरै कुराहरू छ अहिले त।
अह
तपाईँको लेटेस्ट त चाहिँ नि तपाईँको अमेरिकामा प्रमाणित भइसकेको चाहिँ नि ब्रेन फिङ्गर प्रिन्ट नै अमेरिकाले अभ्यास चाहिँ नि प्र्याक्टिसमा ल्याएको छ, सफल पनि भएको छ, अदालतले पनि मान्यता दिएको छ। हाम्रोमा कतिपय तपाईँको यो के भन्छ यो के अरे यो के अरे पोलिग्राफ टेस्ट लगायत केही टेस्टहरूलाई त अदालतले पनि पूर्ण मान्यता त दिँदैन नि, प्रमाणको रूपमा लिन्छ, त्यसलाई सत्य पुरै चाहिँ नि त्यो रूपमा त लिन्न नि, किनभने त्यसमा त व्यक्तिलाई लट्ठ्याएर बयान लिएको हुन्छ होइन, उसको चाहिँ नि शरीरका विभिन्न भागहरूमा विभिन्न सेन्सरहरू जडान गरेर होइन उसलाई चाहिँ नि सोधपुछ गरिएको हुन्छ होइन।
ए अँ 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 पक्कै पनि।
भनेपछि 100% चाहिँ नि प्रमाणमा कोर्टले पनि लिन्न, जबकि मैले अघि भने नि ब्रेन फिङ्गरप्रिन्ट त्यसलाई चाहिँ नि अमेरिकाको अदालतले पनि के अरे मानेको छ र केही मुद्दाको अनुसन्धान सिबिआई र सिआइएले गरेका अनुसन्धान पनि त्यो प्रविधि मार्फत चाहिँ सफल पनि भएको छ।
अँ स्वीकृत। अँ
अब त्यसमा अब नेपाल सरकारले कसरी सोचिरहेछ होइन, मैले त खालि अध्ययन गरेको विषय तपाईँलाई पढेको भएर मैले भनिदिएको मात्रै हो होइन।
अँ पक्कै पनि। अँ
अब जे होस् बिग्रिएछ सुरुदेखि, अब त्यसलाई भत्केको कुरालाई बनाउनु छ, फेरि आखिर गर्ने नेपाल प्रहरी नै हो। भनेपछि नेपाल प्रहरीले नै गर्ने कुरामा किन नेपाल प्रहरीलाई हिजोका सुरुवातकी दिनमा असहयोग चाहिँ नि गर्नुभयो सबैले? राजनीति किन गर्नुहुन्छ?
अँ
एउटा बालिका, टिन एजर बालिकाको बलात्कारको घटना र हत्याको घटनामाथि तपाईँ राजनीति गर्ने, तपाईँलाई घिन लाग्दैन, लाज लाग्दैन? मैले समग्रमा भनिरहेको छु, कसको संलग्नता थियो त्यो अनुसन्धान गर्ने टिमलाई थाहा होला।
अँ अँ तर डिआइजी साहब, यत्रो करिबन 8 वर्ष भइसक्यो, अब अनुसन्धान गरेर कति प्रमाणहरू त नष्ट पनि भयो होला या हराए पनि होला, कतिको बरुवा र सरुवा पनि भयो होला, माफ गरिदिनु होला, सरुवा पनि भयो होला, कि अब ती पात्रहरूले न्याय पाउँछन्? आज पनि आमाले न्याय कुरेर बसिरहेका छन्, बुवाले न्याय कुरेर बसिरहेका छन्, त्यो न्याय पाउँछ होला, के लाग्छ तपाईँलाई?
हो। अब हेर्नुहोस्, यो चाहिँ नि अप्रत्याशित कुनै चाहिँ नि अब कडी जोडिन आयो भने, अप्रत्याशित कुनै लिङ्क नेपाल प्रहरीले पत्ता लगायो भने यो सफल त हुन्छ। दशकौँ नागेका मुद्दाहरू पनि नेपाल प्रहरीले अनुसन्धान गरेको छ, आशा गर्नुपर्छ। तर एउटा कुरो के भन्दाखेरि अबको अनुसन्धान टिममा जुन नयाँ गृहमन्त्रीजी आएपछि बनाएको छ भन्ने कुरा आयो नि, यो अनुसन्धान टिममा पुरानो अनुसन्धान गरेका टिमहरूलाई राख्नुपर्छ। हेर्नुहोस्, एकदमै जो अहिले सेवामा हुनुहुन्न, उहाँहरू निवृत्त हुनुभयो, रिटायर हुनुभयो, उहाँहरूलाई राख्नुपर्छ। किनभने सबै कुरा डे वानदेखि प्रत्यक्ष रूपले देखेका, भोगेका र अनुसन्धानमा संलग्न भएका अफसरहरूलाई राख्नुभयो भने त्यसले धेरै इनपुट पनि दिन्छ र तपाईँलाई सहयोगी पनि हुन सक्छ। त्यो कुरालाई त मैले त के भन्नु, अब हेडक्वार्टरले नै सोचिरह होला पक्कै पनि।
तर जनताको प्रतिनिधिले हिजोकै दिनमा राष्ट्रिय सभामा प्रश्न उठाउँदै गर्दाखेरि म दिन्न, म जवाफै दिन्न भनेर गृहमन्त्री एक हिसाबमा अडानमा बसिरहेको थियो क्या। जनताको प्रश्नलाई त्यसरी म जवाफै दिन्न भनेर त्यसरी रोस्टमबाट बोल्न पाइन्छ होला यति कतिको?
मैले अघि भने नि, अघि मैले तपाईँलाई भनिसकेँ, जस्तो गृहमन्त्रीज्यूले त्यो सबै कुरा सबैलाई अहिले नै चाहिएको छ भन्ने कुरालाई अर्थ लगाएर उहाँले त्यो जवाब दिनुभयो होला होइन।
अँ
एक किसिमले मलाई त्यो दृष्टिकोणबाट हेर्दा मलाई त ठिक लाग्यो, किनभने उहाँहरूकै पार्टी जो जसले प्रश्न उठाएका छन् उहाँहरूकै पार्टीहरू 3 चोटि 4 चोटि 5 चोटि सरकारमा बसे यो 8-9 वर्षको बिचमा, खोइ कहाँ छ रिजल्ट? अहिले आएर 4 महिनामा तपाईँ रिजल्ट खोज्ने भन्ने उहाँको त्यो भित्री आक्रोश होला, हुनसक्छ। तर एउटा सार्वभौम संसदले सोधेको जवाब त दिनै पर्छ होइन। तर एक अर्थमा मलाई गृहमन्त्रीज्यूको त्यो असन्तुष्टि मलाई चित्त पनि बुझ्यो कि हेर्नुहोस्।
त्यही तर गृहमन्त्रीज्यूले आफ्नो अभिव्यक्ति राख्दै गर्दाखेरि विभिन्न अरू ठाउँमा पनि अभिव्यक्ति राख्दै गर्दाखेरि अलिकति आलो काँचो अभिव्यक्ति राख्ने हो कि भनेर पनि विभिन्न पात्रले विश्लेषण गरिरहेका छन्।
हो, पछि सरी पनि माग्नुभयो, त्यसरी अब नबोलिदिएको भए पनि ठिक हुन्थ्यो, किनभने पछि जब सरी नै माग्नु छ भने किन बोल्ने होइन, त्यो नबोलिदिएको भए राम्रो हुन्थ्यो।
त्यही त। अँ
तर पनि अब उहाँको त्यो अभिव्यक्ति जसरी आयो पछि सरी मान्नुभयो नि, उहाँको त्यो भित्री मनमा कुनै पनि त्यो ऊ छैन कि मलाई पाप यताउता त्यो केही छ जस्तो लाग्दैन कि उहाँ चाहिँ नि पुरा फेयर मन भएको व्यक्ति जस्तो लाग्छ कि मलाई त।
खालि डाइरेक्ट एक्सनमा उत्रिने, एक्सनमा विश्वास गरेर अगाडि बढ्ने गृहमन्त्री पाएको नेपालले।
हेर्नुहोस्, हिजो उहाँको चाहिँ नि पृष्ठभूमिको बारेमा म जान्न, उहाँ कसरी आउनुभयो भन्छ नि कोही पानी बाँड्ने यो ऊ यो संस्थामा संलग्न, म त्यता जान्न।
अँ अँ
कुनै व्यक्तिले अहिले सर्भिस डेलिभरीमा इमान्दारिता देखाएको छ, राम्रो गरिरहेछ भने त्यसलाई किन नप्रेज गर्ने, प्रोत्साहित किन नगर्ने?
अँ
सधैँ खेतो खन्ने, खाल्टो मात्रै खन्ने, राम्रो कामको त प्रयास चाहिँ नि भएको छ भने त्यसलाई त चाहिँ नि मान्नु पर्यो नि, प्रेज गर्नु पर्यो नि, प्रोत्साहन गर्न पर्यो नि। सधैँ विरोधकै खेती गर्ने हो भने त मलाई त केही भन्नु छैन। हेर्नुहोस्, तपाईँ कोट्याउनुहोस् न, उहाँ अहिले पदमा हुनुहुन्छ, पदमा उहाँले दिइरहेको डेलिभरीलाई चाहिँ मूल्याङ्कन गर्नुहोस्, पदबाट हट्नुभयो भने उहाँ हिजो के हुनुहुन्थ्यो, कसो हुनुहुन्थ्यो, गर्नुहोस् छानबिन, बेग्लै हो त्यो कुरा। तर पदमा रहेको बेलासम्म र उहाँले इमान्दारीका साथ दिएको डेलिभरीको कुरालाई त होइन, हामीले एउटा उहाँलाई मनोबल उहाँहरूको उच्च बनाउनै पर्छ के। जनतैले त हो नि उहाँहरूलाई काम गर्ने मनोबल बढ्ने, मोटिभेट हुने त तपाईँ हाम्रो चाहिँ नि के अरे सहयोगले हो नि त।
प्रयास। तर डिआइजी साहब, जस्तो सरकारलाई हामी निहाल्ने हो भने एकदम भित्रबाट निहाल्ने हुन्छ, कस्तो देखिन्छ भन्दाखेरि जस्तो अर्थमन्त्रीलाई पनि प्रश्न गरियो भने बिचबिचमा अङ्ग्रेजी शब्द घुमाएर विषयवस्तु परिवर्तन गर्न खोज्ने, गृहमन्त्रीको अभिव्यक्ति पनि त्यो हिसाबको परिपक्वता नहुने र अर्कोतर्फ फेरि प्रधानमन्त्री स्वयं आफैलाई निहाल्ने हो भने कार्यक्रम पनि स्थगित भएको छ चाइनाको दबाबले। दबाब दिँदैमा डराउने या दबाब दिँदैमा स्थगन गर्ने प्रधानमन्त्री हामीले पाएको हो, के लाग्छ? प्रश्न पारिदिनुहोस्।
यस्तो छ, तपाईँले अर्थमन्त्रीको कुरो गर्नुभयो, उहाँको बारेमा म जान्न धेरै म गर्दिनँ। उहाँको बारेमा धेरै विवादहरू जोडिएका छन् होइन, उहाँका विगतका अभिव्यक्ति र अहिले त्यो अभिव्यक्तिलाई ढाकछोप गर्ने हिजो आजका अभिव्यक्ति त्यो चाहिँ नि पाच्य छैन।
त्यही त, यताको कुरा उता लग्ने, उताको यता भन्ने होइन।
उहाँको बारेमा उहाँ धेरै विवादित व्यक्ति हो, अब छोडिदिउँ, म अहिले उहाँको बारेमा म कुरा गर्दिनँ। तर जहाँसम्म गृहमन्त्रीजी र चाहिँ नि प्रधानमन्त्रीजीको कुरा छ, उहाँहरूलाई मलाई लाग्छ उहाँ दुईजनाको यसो हेर्दा बाहिरी रूपले भित्र त को पो पस्या छ र होइन, उहाँहरूको नियतमा कुनै पनि खोट छ जस्तो मलाई चाहिँ नि लाग्दैन होइन।
तर चाइनाको दबाब सिर्जना हुने बित्तिकै कार्यक्रमलाई स्थगन गर्नुपर्ने आवश्यकता थियो होला र डिआइजी साहब?
आजको यो मात्रै निर्णयलाई नहेरौँ न, आजको यो मात्रै चाहिँ नि तपाईँको तिब्बती विषयको बारेमा अध्ययन गर्नलाई होइन सम्मेलन हुन लागेको जुन स्थगित भयो त्यसलाई मात्र नहेरौँ न, एउटा त्यही मात्रै दृष्टान्त मात्रै हामी नबोकौँ। त्यस्ता कुराहरू धेरै भएका छन्। भारत पनि रिसाउला है भनेर पनि हामी धेरै धेरै विषयहरूमा सन्तुलित मुभ चाहिँ नि गरेका छौँ, हामी ब्यालेन्स मुभ पनि हामीले गरेका छौँ।
तर त्यही त, तर डिआइजी साहब, यसलाई एक हिसाबमा निहाल्ने हो भने सुकुम्बासी बस्तीका पात्रहरूले हाम्रो घर नफुटाउनु भन्दा चाहिँ नेपाली जनताको आवाज चाहिँ नसुनिने, तर चिनको एक प्रतिनिधिले कार्यक्रम नगर्नु भन्दा चाहिँ त्यो आवाज प्रधानमन्त्रीले सुनेका छन् के?
घरेलु समस्यालाई सम्बोधन गर्ने र विदेशीसँग चाहिँ नि तपाईँको रिलेसन राख्ने यो फरक कुरा हो, धेरै फरक कुरा हो, नितान्त फरक कुरा हो। घरको समस्यालाई हामी भोलि तत्काल समस्या समाधान पनि गर्न सक्छौँ। जस्तो प्रतिभा रावल होइन, उहाँ मन्त्री, उहाँले त बोल्नु भएको छ नि अहिले के जहाँ बसेका छन् उनीहरूलाई हेरेर अभिलेख हेरेर यहीँ नै जग्गा पनि उपलब्ध गराउने, लाल पूर्जा पनि दिने क्रम सुरु गर्नु भएको छ।
रावलको
जे होस् कतिलाई उहाँहरूले चाहिँ चित्त बुझाउनु भएको छ, कतिको चित्त बुझाउन बाँकी छ त्यो हेर्न अझै समय लाग्छ, त्यो छोडिदिउँ। तर घराइसी समस्या र विदेशी कूटनीतिक चाहिँ नि कुरा धेरै फरक विषयहरू हो कि यो दुईटा विषयलाई एउटै डालोमा राखेर हामी नहेरौँ।
त्यही त, अब अर्कोतर्फ हामी निहाल्ने हो भने नेपालको परिस्थिति के भएको हो कि एकातर्फ धार्मिक द्वन्द्व चलिरहेको छ, अर्कोतर्फ चिनको एक हिसाबमा हेर्नुपर्दा दबाब पनि सिर्जना भइरहेको छ, तिब्बतको पनि भइरहेको छ र अमेरिकाको पनि गुम्बाको कुरा आइ नै रहेको छ, नेपाली सिक्कामा हाल्ने भन्ने कुरा आइरहेको छ। सबैतिर सबै अमेरिकाको फन्डबाट आएको बनेको लोग्याकार गुम्बा, मुस्ताङको लोग्याकार गुम्बा चाहिँ
अमेरिकाको के अरे नेपाली सिक्का के अरे? ए ओके ओके, ऊ मुस्ताङको गुम्बा, त्यो त निर्णय भएको छैन क्यारे, त्यो निर्णय भएको छैन, त्यो त त्यो राष्ट्र ब्याङ्कले प्रस्ताव गरेको हो क्यारे होइन।
क्याबिनेटबाट निर्णय भएको रहेन रहेछ।
राष्ट्र ब्याङ्कमा चाहिँ नि जाँदाखेरि त्यसको त्यो वेटको विषयलाई लिएर, वेटको विषय र धेरै चाहिँ नि खर्च हुने कुरालाई लिएर म यो सिक्काको बारेमा मलाई जस्ट लाइटली मात्रै थाहा छ होइन, तर पनि त्यो कुरा चाहिँ नि क्याबिनेटसम्म चाहिँ नि आउन त आएको छ। राष्ट्र ब्याङ्कले पनि आफ्नो रिजर्भेसन राखेको छ, राखेर चाहिँ नि प्रस्ताव त आएको छ, तर अगाडि चाहिँ नि बढेको छैन क्यारे यो।
त्यही त, विभिन्न माध्यमहरूबाट, सामाजिक सञ्जालहरूबाट गलत, त्यही त।
हुन्छ, दबाब आउँछ, हेर्नुहोस् दबाब आउँछ। अहिले नयाँ सरकार बन्ने बित्तिकै तुरुप खेल्छन् के, तुरुप चाहिँ नि फाल्छन्। हेर्नुहोस् नयाँ सरकार बन्ने बित्तिकै तुरुप चाहिँ नि फाल्छन्, हेरिहालौँ न होइन, त्यो फाल्छन्, त्यो फालेको पनि हो। अब सरकारले कुनै पनि निर्णय गर्नुभन्दा अगाडि, अझ यो त यो तपाईँको राष्ट्रिय महत्त्व, यो मुलुकसँग गाँसिएको कुरा हो, यसमा त सबै पार्टीहरूको सहमति बिना हुन सक्दैन नि। राष्ट्रको अखण्डताको कुरा होइन, राष्ट्रको सार्वभौमिकताको कुरा आउने बित्तिकै ठ्याक्कै संविधान तगारो हुन्छ है। तगारो भनेपछि तगारो भनेको पोजिटिभ रूपमा एकदम ठिक पनि हो। त्यसले गर्दा यस्ता कुराहरू आउँदाखेरि तपाईँको ठुला पार्टीहरू, सबै पार्टीहरू, विपक्षी पार्टीहरूसँगको सहमति बिना कुनै हालतमा पनि गर्न हुँदैन।
हाल्नु भएको छ, जस्तो एकाएक आज भर्खरै मात्र पनि टोली अगाडि बढिसकेको छ।
कुन टोली?
विभिन्न विभिन्न भनौँ न नाकाहरूमा चाहिँ त्यहाँको सिमानाहरूमा मिचिएको छ कि छैन भनेर विश्लेषण गर्नको लागि गृह मन्त्रालयबाट टोली अगाडि बढिसकेको छ। के लाग्छ भोलिको दिनमा यस्तो नाकाहरूमा बाहिरी दबाब सिर्जना होला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? प्रश्न पारिदिनुहोस् त।
टोली तपाईँको नेपाली टोली बढ्यो, राम्रो कुरा हो। नेपाली टोली बढेर मात्रै सीमाको समस्या समाधान हुन्छ? खोइ हाम्रो बडे भाइ, उहाँहरूले त आफूलाई बडे भाइ भन्नुहुन्छ नि, बडे भाइ त हुँदैन, हाम्रो छिमेकी मात्र हो उहाँहरू बडे भाइ हुँदैन। यो कूटनीतिमा बडे भाइ र छोटे भाइ हुँदैन।
यो त पूर्व प्रधानमन्त्रीले दिएको जवाब पनि थियो, हम छोटा भाइ नै भनेर भन्नु पनि भएको थियो नि।
एकदम सही कुरा हो, सही कुरा हो। केपी ओलीज्यूले होइन, एकदम ठिक हो, एकदम ठिक हो, छोटे भाइ होइन हामी।
केपी ओलीज्यूले डिएनएलाई दिनुभएको थियो, डिएनएलाई।
हेर्नुहोस्, उनले मान्छ खोइ तपाईँको 2005मा सीमाको अब रेखाङ्कन गरौँ है, नाप नक्सा गरौँ भनेर निर्णय गर्यो, नेपाली टोलीलाई बोलायो, उनीहरू आउँदै आएन। के चुक्या छन् नि उनीहरू? उनीहरू सप्रमाण चाहिँ नि टेबलमा कहिले बस्न मन्जुर भएको छ भनिदिनुहोस् त मलाई।
तर हजुरले यो भन्दै गर्दाखेरि प्रधानमन्त्रीले त भनिरहेका छन् नेपालको पनि गल्ती छ भनेर भनिरहेका छन् त, नेपाली जनताले नेपाली त्यही त।
त्यो गलत हो, होइन? त्यो कुरा हेर्नुहोस्, त्यो कुरा क्लियर भइसकेको विषय हो, होइन? त्यो प्राविधिक गडबडी भएको हो, मिस्टेक भएको हो, त्यो सबलाई थाहा छ। नेपालले मिचेकै छैन। पछि परराष्ट्र मन्त्रालयले त्यसलाई खण्डन पनि गरिसक्यो, होइन? त्यसमा
होइन, तर सरकारको प्रवक्ताले त फेरि प्रधानमन्त्रीले भनेको कुरा ठिक हो भनेर त उहाँले पत्रकार सम्मेलन पनि त गर्नुभएको थियो नि, प्रेस विज्ञप्ति हाम्रो सस्मित पोखरेलजीले, शिक्षा मन्त्रीले।
कुन प्रवक्ता, को प्रवक्ता, अब उहाँहरूले के भन्नुहुन्छ के भन्नुहुन्न त्यो छोडिदिउँ। तर प्रधानमन्त्रीजीकै निर्देशनमा भएको चाहिँ नि परराष्ट्र मन्त्रालयले गरेको खण्डनलाई नै तपाईँ हामीले आधार बनाउनु पर्छ। हेर्नुहोस्, किनभने त्यसमा बोल्ने परराष्ट्र मन्त्री जस्तो रक्षाको विषयमा कुनै कुरा उठ्यो भने भूमि सुधार मन्त्रीको मुखले बोल्ने हो र प्रत्युत्पादक हुन्न। रक्षा सम्बन्धी कुरा उठेको छ भने त्यसको जवाब दिने त रक्षा मन्त्रीले होला नि त, अहिलेको पिएमज्यूले होइन। सीमा सम्बन्धी कुरा आयो भने रक्षा के अरे तपाईँको उसले के अरे कुनै अन्य मन्त्रीले बोल्ने हो र? सीमा सम्बन्धी कुरा आयो भने त परराष्ट्र मन्त्रालयले बोल्नु पर्यो नि त। भनेपछि प्रवक्ताले के भन्नुभयो के भन्नु भएन त्यो म त्यसलाई महत्त्व दिन्न। प्रधानमन्त्रीज्यूले बोलेको कुरालाई परराष्ट्र मन्त्रालयले क्लियर गरिदियो। अब यसमा धेरै चाहिँ विवाद गर्नुपर्ने जरुरी छ जस्तो लाग्दैन मलाई।
अहिले हामीसँग संवादको लागि पूर्व डिआइजी केशव अधिकारीजी हुनुहुन्थ्यो। केशवजी, निकै नै महत्त्वपूर्ण विषयमा, चिनको विषयमा समीक्षा गर्न पाइयो, साथै भूराजनीतिक विषयमा समीक्षा गर्न पाइयो। हजुरले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद राजी।